मिटिगेसनमा हामीले green house gas emission from स्यानिटेसनको एउटा क्यालकुलेसन गरेको छ लाहानमा। लाहानको यसमा कस्तो देखियो भने ओभरअलमा कति छ त मिथेनको, कार्बनको इमिसनको, यो स्टडी वास म्याटरमा पब्लिस भएको छ। यसमा के देखियो भने अहिलेकै सिचुएसनमा चाहिँ हाम्रो टोटल इमिसन चाहिँ 8.71। यदि हामीले चाहिँ यो एउटा सिस्टम बनायौँ भने एफएसटिपी नर्मल तरिकाले बनाउँदाखेरि चाहिँ 10.02को टन कार्बन इमिसन देखिएको छ। र यदि हामीले क्लाइमेट रेजिलिएन्टको कम्पोनेन्टहरू जोड्यौँ भने यो घटेर 7.93 भनेको 8.71 नर्मल भन्दा पनि घट्ने देखिन्छ। तर क्लाइमेट स्मार्ट भयो, मिथेनको युज गर्नु पर्यो कुनै कारणमा। यो ग्लोबल्ली पब्लिस छ, काठमाडौँ युनिभर्सिटी वाटर एडसँग मिलेर गरेको। यसको डिटेल्सको अरू टेक्निकल सरहरूले जो यसमा काम गर्नुभएको छ उहाँलाई अझै डिटेल थाहा छ। यसको मैले तपाईँहरूलाई कसैलाई स्टडी गर्न चाहियो भने लिङ्क चाहिँ वास म्याटरमा गएर यो ग्रिन हाउस ग्यास इमिसन स्यानिटेसनबाट हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। अर्को मिटिगेसनमा चाहिँ लाहानमा हामीले carbon emission calculation and forecasting beacon प्रोजेक्टको in NWSC Lahan drinking water supply सिस्टममा गरेका छौँ। त्यो ड्रिङ्किङ वाटरको त्यो सर्भिस चेन्जहरूमा त्यसमा प्रयोग गर्ने कम्पोनेन्टहरूमा कहाँ कति हाम्रो कार्बनको इमिसन हुन्छ भन्ने कुराको क्यालकुलेसन गरेको छ। र यसको मिटिगेसनमा अप्नाउन सकिने र त्यसले कतिसम्म हाम्रो पैसा बचत गर्छ भन्ने हिसाबले पनि क्यालकुलेसन भएको छ।